नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मदर टेरेजाको उत्तराधिकारी सिस्टर निर्मलाको 81 वर्षको उमेरमा निधन। उनको निधनमा कालेबुङ पनि बन्यो शोकित। अनि 31 राष्ट्रिय राजमार्गमा पहिरो गएको कारण आज दिनभरि नै यातायातमा बन्यो बाधित।
मदर टेरेजाकी उत्तराधिकारी सिस्टर निर्मलाको मंगलबार निधन भएको छ भने उनको निधनले यता कालेबुङ पनि शोकित बनेको छ। मदर टेरेजाकी उत्तराधिकारी सिस्टर निर्मलाको मंगलबार बिहान Missionary of Charity Convent Saint John हाउसमा निधन भएको छ। 81 वर्षीय उनी गत केही समयदेखि अस्वस्थ थिइन् भने आज उनको इसाई धार्मिक परम्परा अनुसार सेन्ट जोन्स चर्चमा अन्तिम संस्कार गरिएको छ। स्मरण गराइन्छ कि मदर टेरेजाको निधनको 6 महिना अघि 13 मार्च 1997 को दिन सिस्टर निर्मलालाई मिसनरिज अफ च्यारिटीकी सुपिरियर जनरल चुनिएको थियो। यसरी उनको निधन पश्चात अब च्यारिटीको सुपिरियर जेनरल सिस्टर म्यारीलाई बनाइने निर्णय लिइएको छ। सिस्टर निर्मलाको जन्म 23 जुलाई 1934मा झारखण्डको राँचीमा सामान्य परिवारमा भएको थियो। 24 वर्षको उमेरमा आएर उनी इसाई धर्मावलम्बी बनेकी थिइन् भने जीवन पर्यन्त उनले गरिब दुखी असहायहरूको सेवा गरेकी थिइन्। यसरी अरूको सेवामा जीवन अर्पण गर्ने सिस्टर निर्मलाको निधनले विश्वमा शोक छाएको छ भने यता कालेबुङ पनि उत्तिकै शोकित बनेको छ। उनको निधनमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले सिस्टर निर्मलाको जीवन गरिब र असहायहरूको सेवामा समर्पित थियो भनी शोक प्रकट गरेका छन्। यसरी बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि कलकत्ता साथै विश्वले नै सिस्टर निर्मलाको कमी अनुभव गर्नेछ भनी शोक प्रकट गरेकी छन्। यसरी नै जीटीए प्रमुख विमल गुरुङले पनि आफ्नो फेसबुक एकाउन्ट मार्फत शोक प्रकट गर्दै सिस्टर निर्मलाको निधनले दार्जिलिङ पहाडलाई पनि शोकित बनाएको छ, पहाडले पनि आफ्नो गौरव गुमाएको छ भनी उल्लेख गरेका छन्। यसका साथै क्षेत्रका विभिन्न संघ संस्था सम्बन्धित निकाय लगायत प्रत्येक इसाई धार्मिक केन्द्रहरूले सिस्टर निर्मलाको निधनमा शोक प्रकट गरेको छ। 107 वसन्त पार गरिसकेकी लक्ष्मी माया तामाङ जिउने क्रममा अझ पनि सङ्घर्षरत छिन् भने आफ्ना नाति पनाति सम्मको हिसाब उनी टकटक बताउन सक्छिन्। विक्रम सम्वत 1990 को दशकमा गएको भुइँचालो सहने 107 वर्षीय वृद्धा लक्ष्मी माया तामाङ 2015 को भुइँचालो छिचोल्दै जिउने क्रममा 107 वसन्त पार गर्दै अझै सङ्घर्षरत छिन् भने सोधिएका प्रश्नहरूको ठिक ठिक जवाब दिँदै आफ्ना नाति पनातिहरूको टकटक हिसाब गर्न सक्छिन् उनी।
दुईजना छोरी, दुईजना छोरा, त्यति नै।
नाता नातिनी?
नाता नातिनी त थुप्रो छ, कुनै कतिजना छ भन।
13जना, 15जना।
पलातेहरू दुईजना, पलातेहरू तिनजना, चारजना, पाँचजना भयो।
अंग्रेजको लडाईँमा आफू उता काठमाडौँ रहेको अनि पछिबाट बर्माको लडाईँ हुँदा यता जंगल फाँड्दै मेचीमा बसाई सरेको उनी स्वयं बताउँछिन्।
तपाईँ यहाँ कहिले आउनुभयो?
म आएको छ विदेशको लडाइँमा, घरमा थियो, बर्माको लडाइँमा मेची डाँगे।
बर्माको लडाइँको टाइममा?
बर्माको लडाइँमा यही मेची डाँगे, जङ्गल फाँट्दै बस्यो।
मेचीमा?
मेची डाँगे बनाकी बासतिर।
यसरी तत्कालीन सामाजिक, आर्थिक अनि राजनैतिक परिवेश अनुकूल नहुँदा आफ्नो अर्धवयस गइसकेर उनले विवाह गरेकी थिइन्।
तपाईँको बिहा कति वर्षको उमेरमा भयो?
हजुर?
बिहा कति वर्षको उमेरमा भयो?
धेरै अहिले भनौँ न, हाम्रो केटाकेटी आधा वयस गइसकेर बिहे भयो।
45 वर्षको उमेरमा ठुलो दाजु जन्मेको। खालि बिजनेस गरेर हिँड्थ्यो नि।
हाम्रो समाजमा खुबै प्रचलित उखान छोरीको जन्म हारेको कर्म जस्तो उखानलाई यिनले ठिक विपरीत तुल्याइदिएकी छन् र नै जीवनको जस्तै हुरी बतासमा पनि सलक्क बाँच्न सकेकी छिन् उनी। अनि आज आफ्ना छोरा बुहारी, छोरी, नाता नातिनी, पनातीहरूसँग आफ्ना पराक्रम र सङ्घर्षको कहानी गर्छिन् वृद्धा लक्ष्मी माया। बिस्तारै बोलेको सुन्न नसक्ने भएकी छिन् उनी अहिले, तर बोल्न भने स्पष्ट सक्छिन् अनि बुझ्छिन् पनि। जीवनमा धेरै कामहरू गरे तापनि आज आएर केही काम गर्न नसक्ने भएकी बताउँछिन् उनी यसरी।
सबै काम गर्नुहुन्छ?
सक्दैन, दोकान धेरै जानु सक्दैन, यतिभरि यो पाखा समातेर हिँड्नु सक्दैन हिँड्नु। यो पाखाहरू समातेर लाठी टेकेर हिँड्नुपर्छ। दोकान जानु सक्दैन, बाहिर जानु सक्दैन।
साथै एक मुठी चामलले 3 छाक हुने पनि बताउँछिन् लक्ष्मी माया।
खाना आफै खानुहुन्छ?
आफै खान्छु। यति यति एक मुठी चामल पकायो भने 3 छाक 3 दिन खानुहुन्छ, बिहान बेलुका।
आज आएर उनी आफ्ना परिवारसँग बसोबास गर्छिन् भने गत 25 वर्ष अघि नै उनको पतिको निधन भएको उनी बिलाउना गर्छिन्।
कति 25 वर्ष भयो बाबु खसेको।
त्यति मात्र होइन, आज आएर बुढेसकालमा आफूलाई बेला बेलामा होसै पनि नहुने कुरा बताउँदा त झनै खुम्चिन्छन् उनका अनुहारका रेखाहरू।
होस हुँदैन बेला बेलामा, बेला बेलामा होस हुन्छ, बेला बेलामा होस हुँदैन।
31 राष्ट्रिय राजमार्ग अन्तर्गत कालीझोडा बिरिक डाँडा छेउमा पहिरो गएको कारण आज दिनभरि नै यातायात बाधित बनेको छ।
31 राष्ट्रिय राजमार्ग अन्तर्गत कालीझोडा ब्रिक डाँडामा हिजो राति गएको पहिरोले आज दिनभरि नै यातायात बाधित बनेको छ। विशेष हिजो रातिको भारी वर्षाको कारण पहिरो गएर सडकमा ठुल्ठुलो ढुङ्गा अनि अधिक माटोहरू थुप्रिएको कारण दुई दिशाका वाहनहरू एकैसाथ छिर्न सकेको छैन। एउटा दिशाको वाहनलाई रोकेर अर्को दिशाको वाहनलाई छोड्ने हुनाले घण्टौसम्म गाडी जाम भएको कारण सिलगढी, दार्जिलिङ, कालेबुङ अनि सिक्किमका यात्रीहरूले धेरै समस्या झेल्न परिरहेको छ। यता गृह विभागका कर्मचारीहरूले भने उक्त ठाउँमा सडक मर्मती कार्य यथावत राखेको छ। यसका साथै रेड फोर्सले पनि सहयोग पुर्याइरहेको छ। सिलगढीबाट राजु भण्डारीको यो रिपोर्ट।
युवा मोर्चा महकुमा समितिको तत्वाधानमा आज पार्टी कार्यालयमा सांगठनिक सभा सम्पन्न भएको छ।
संगठनलाई दरिलो बनाउन आज युवा मोर्चा महकुमा समितिको तत्वावधानमा सांगठनिक सभा सम्पन्न भएको छ। पार्टी कार्यकर्ता तोपदेन भोटियाको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा युवा मोर्चा महकुमा समितिका अध्यक्ष बारू थापा, सचिव विनय घिसिङ, प्रवक्ता बालकृष्ण थापा, बिमो अध्यक्ष दीप थापा आदिको विशेष उपस्थिति रहेको थियो। सभामा युवा मोर्चा प्रतिनिधिहरूले वर्तमान पहाडको राजनैतिक परिवेशलाई ध्यानमा राखेर सबैजना सतर्क रहने आह्वान गरे भने शाखा प्रशाखाबाट आएका प्रतिनिधिहरूलाई गाउँ पसो अभियान चलाएर संगठनलाई दरिलो बनाउने सुझाव पनि दिएका थिए। यसरी नै सभामा समष्टि प्रतिनिधि लवी राई अनि पुष्प कुमार रिजाललाई महकुमा समितिको कार्यकारी पदमा पनि चयन गरिएको छ। स्थानीय पार्टी कार्यालयमा सम्पन्न भएको उक्त सभामा कालेबुङ महकुमाका 13वटा समष्टिबाट मोर्चा प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेको थियो।
यी कुराहरू संगठनलाई मात्र लिएर